राति एउटा जघन्य घटना घटेको छ। फेसबुकमा चिनजान भएको आधारमा आफ्नो बर्थडेमा बोलाई र बोलाएर बर्थडे मनाउने उसमा अरू साथीहरूसँग बोलाएर एउटा सामुहिक बलात्कारको घटना घटेको छ र ती घटनामा संलग्न 5जना प्रत्यक्ष बलात्कारमा सहभागी हुने 5जना र 2जना मतियार गरेर 7जना इलाका प्रहरी कार्यालय धनौलीले पक्राउ गरी आज सम्मानको अदालतबाट म्याद थपेर अनुसन्धान कार्य सुरु गरेका छौँ। होइन, अब हाम्रो कानुनअनुसार यो नाबालक बच्चीलाई सामुहिक बलात्कार गरेको घटना जघन्य घटना हो। त्यसैले यो घटना, यो मुद्दा सानो मुद्दा होइन, जघन्य मुद्दा हो र यिनीहरूलाई हदैसम्मको कारवाही, बलात्कारको उसमा नाबालक बलात्कार गरेको अभियोगमा हदैसम्मको कारवाहीको मागदारी हामी दिन्छौँ। बर्दियामा पनि पहिलो घटना यस्तो बर्दिया हो। बर्दियाबाट उठाएर त्यहाँ बेहोस भएको अवस्थामा उठाएर फेरि नेपालगञ्ज बाँके ल्याइयो। बाँके ल्याएर वार्ड नम्बर 8 बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 8 पिपरी भन्ने ठाउँमा फेरि पुनः त्यो बलात्कार जस्तो जघन्य घटना फेरि पनि भएको छ। त्यस कारणले घटनास्थल दुई ठाउँमा छ, एउटा हाम्रो बाँके जिल्लामा छ, अर्को बर्दिया जिल्लामा छ। दुवै जिल्लाबाट यसको अनुसन्धान कार्य सुरु भइसकेको छ। हामीले बर्दियाको मैना पोखरलाई पनि समन्वय गरेका छौँ, उहाँहरूले पनि घटनास्थल गरेर लैसक्नु भएको छ। हामी यस जिल्लामा आवश्यक अनुसन्धान गर्छौँ। अनुसन्धान पश्चात फेरि हामी मैना पोखर बर्दियासँग समन्वय गरेर यी अभियुक्तहरूलाई बर्दियाको प्रहरीलाई हामी ह्यान्डओभर गर्छौँ। यो अत्यन्तै जघन्य घटना हो र अलिकति मान्छे नचिनेको मान्छे जो पाएसँग सामाजिक सञ्जालको कारणले अथवा फेसबुकको कारणले मान्छे जसलाई विश्वास गरेर जाँदा घटेको घटना हुन्। त्यस्तो कुराले त्यसरी सामाजिक सञ्जालमा नचिनेका मान्छेको चाहिँ पछि लागेर नजान पनि म अपिल गर्छु। विश्वास नभएको मान्छेहरू, चिनजान नभएको मान्छेमा एकान्तमा एक्लै हिँड्ने कुरा राम्रो पनि होइन र यो सामाजिक सञ्जालको एउटा विकृतिमध्येको एउटा घटना हो। त्यो कुरा सबैलाई सचेत पनि रहन म आग्रह गर्छु र यो घटनामा चाहिँ हामीले प्रहरीले जति छौँ त्यसमा संलग्न सबैलाई पक्राउ गरिसकेको अवस्था होइन। अब हामीले जाहेरी लिएर मुद्दाको अनुसन्धान सुरु गरिसकेका छौँ। अब पीडितका आफन्तहरूसँग पनि हाम्रो सम्पर्क भएको छ। हामी यसलाई अत्यन्तै गम्भीरताका साथ, अत्यन्तै महत्त्वको साथ यसलाई अनुसन्धान गरेर अगाडि बढाउँछौँ।